प्रस्ताव नम्बर 9।
प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिकाका सम्पूर्ण साथीहरू, विभागीय प्रमुखहरू र कर्मचारी मित्रहरू, यो 8 नम्बर बुदामा रहेको धोबीखोला कोरिडोरमा स्केचबोर्ड पार्क निर्माण सम्बन्धी वडामा पनि यसको विस्तृत छलफल नभइकन पत्र पठाएको र स्थानीयहरूको पनि यसमा चाहिँ कम्प्लेन रहेको मैले पाएको छु। त्यही भएर यसलाई चाहिँ फेरि पनि
यस्तो हो, वडा समितिमा छलफल भइसकेपछि वडा अध्यक्षज्यूले प्रस्ताव ल्याउनुहुन्छ प्रायः चाहिँ। अब यो चाहिँ पहिलो पटक आयो वडामा छलफल भएको छैन भनेर, वडा अध्यक्षज्यूबाट चाहिँ त्यस्तो कुनै कुरा आएको थिएन अहिलेसम्म।
प्रमुखज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने अस्ति महानगरबाट कर्मचारी आएर पत्र लिन आउँदाखेरि मैले रोकेको थिएँ, किनभने हामी बिच छलफल भएको थिएन त्यसमा। र अर्को कुरा चाहिँ स्थानीयको पनि यसमा चाहिँ कम्प्लेन रहेको पाइएको छु मैले।
के कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो,
स्केचबोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
प्रमुखज्यू, यसमा चाहिँ कस्तो छ भने धोबी खोलाको चाहिँ उत्तरपट्टि हाम्रो चाहिँ स्पोर्ट्स कम्प्लेक्स भनेर अलरेडी त्यो डिजाइन भएर गइसकेको छ।
हजुर,
त्यसैमा बनाउँदा के होला र यतापट्टि चाहिँ अरू कुनै संरचना बनाउँदा राम्रो होला जस्तो लाग्यो।
यस्तो छ, प्रायः चाहिँ काठमाडौँ उपत्यकाभरि नै देखिएको छ स्केटबोर्ड चाहिँ एकदम बच्चाहरू खेल्ने, तर बाटोमा खेल्ने देखिएको छ, बाटो फुटपाथमा, त्यसले गर्दाखेरि एक्सिडेन्ट हुन सक्ने समस्या धेरै देखिएको छ। त्यो बाटो सडकमा गाडीहरू गुडिरहेको ठाउँमा खेल्नुभन्दा व्यवस्थित रूपमा एउटा पार्क बनाएरै खेल्दा राम्रो, सुरक्षित पनि हुने भएर चाहिँ यसलाई व्यवस्थित गर्न खोजिएको हो। त्यसमा पार्कभन्दा धेरै फरक हुँदैन। बिहान मान्छेले चाहे मर्निङ वाकहरू पनि गर्न सकिन्छ, दिउँसो बच्चाहरू खेल्ने अथवा साँझ खेल्ने, त्यो एकदम बहुउद्देश्य खालको हुन्छ। त्यसमा एउटा मात्रै उद्देश्य नभएर पार्कको उद्देश्य पनि पुरा हुन्छ, मर्निङ वाकको उद्देश्य पनि पुरा हुन्छ, बच्चाहरू खेल्ने पनि पुरा हुन्छ, सुरक्षित पनि हुन्छ भन्ने उद्देश्यको हो। एकचोटि त्यसको डिजाइन पनि हेर्नु हुन अनुरोध गर्दछु।
उद्देश्य चाहिँ एकदम राम्रो छ प्रमुखज्यूको, तर हाम्रो चाहिँ अलरेडी स्पोर्ट्स कम्प्लेक्स भनेर धोबी खोलाको उत्तरपट्टि 5 रोपनी चान्चुन जग्गामा छ, डिजाइन भइसकेको, त्यसैमा राख्दा चाहिँ के होला?
त्यसमा नअटाउने भएर होला, यो 8-10 रोपनी जग्गा चाहिन्छ यो बनाउनलाई, त्यही भएर यो दुईटा वार्डमा सारिएको छ, एउटा चाहिँ 5, अर्को केही भाग नअटाएको भाग चाहिँ 7मा पनि राखिएको छ। यो एकदमै ठुलो संरचना भएको भएर यसलाई चाहिँ त्यति जग्गा चाहिने भएको।
हस् त।
यसमा के